29 गतेको निर्णयबाट स्थगन गरिएको धितोपत्र दलाल तथा धितोपत्र व्यापारी इजाजत प्रक्रिया सुचारू गर्न अर्थ मन्त्रालय मार्फत नेपाल धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जलाई निर्देशन दिने। मेन चाहिने एजेन्डा यही नै हुन्छ, किनभने हामीले यही विषयमा छलफल गऱ्यौँ, यही विषयमा अस्ति हामीले पत्राचार गऱ्यौँ। अब यसमा हामी आज क्लियर भयौँ, बाँकी कुरा भोलि क्लियर हुँदै जाउँला र त्यो खोल्नका लागि चाहिँ हामी आज निर्णय गर्छौँ।
कानुन सम्मत।
अहिले यहाँ बाँकी छ, दोस्रोमा यो आइरहेको छ पढ्नुहोस् है, यो पुर्याएरै गरेको छु मैले। अब दोस्रो निर्णयमा धितोपत्र दलाल तथा धितोपत्र व्यापारीलाई अनुमति पत्र दिँदा मापदण्ड पुगेको विषयमा अनुमति पत्र दिने निकायलाई सतर्क हुन अर्थ मन्त्रालय मार्फत धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जलाई निर्देशन दिने। अब यसबाट त अरू भन्नु नपर्ला, नियम पुर्याएर त्यहाँ चाहिँ नि सतर्क रहेर काम गर्नुहोस् भनिसकेपछि त्यहाँ सबै पर्न आउँछन् सर। त्यसले गर्दा यो दुईटा निर्णय आज हुन्छन्, त्यही निर्णय जान्छ।